नेपाली क्रिकेट टोलीले लगातार हारपछि हिजो भएको ओमानसँगको खेलमा जित हासिल गरेको छ दर्शकबिन। हो दर्शकबिन, आज हामी खुसी छौँ। नेपालले 11 म्याचपछि जित हासिलको एउटा ढोका खोलेको छ। लिग 2 अन्तरका खेलहरूमा हारमाथि हार बेरिरहेको नेपालले भने अब चाहिँ जितको ढोका चाहिँ खुलिसकेको छ। त्यसको हिरो, रियल हिरो भनेको चाहिँ गुलशन झालाई मानिन्छ, करण केसीलाई मानिन्छ, सन्दीप लामिछानेलाई मानिन्छ। सन्दीप लामिछाने लयमा छन्। सन्दीप लामिछाने भनेका यस्ता खेलाडी हुन्, लयबाट विश्राम चाहिँ ल्याउँदैनन्। सन्दीप लामिछाने विकेट ल्याउँछन्, ल्याउँछन्, एक विकेट त ल्याउँछन् नै ल्याउँछन्, विकेट विहीन चाहिँ हुने गरेका छैनन्। तर मैले भन्ने गरेको छु कि गुलशन झा जस्तो खेलाडीलाई बाहिर बसाल्ने होइन। अस्ति क्यानाडासँग खेलमा चाहिँ गुलशन झा जस्तो राम्रो खेलाडीलाई चाहिँ बाहिर बसालेर के गर्न खोजेको क्यानले, के गर्न खोजेको त्यो कोच र रोहित पौडेलले? हामीले बुझ्नुपर्छ कि गुलशन झा खेलाडीको लागि, खेलको लागि राम्रो पर्फर्मेन्स गर्छन्। गुलशन झा हामीलाई आवश्यकता छ। गुलशन झा जस्तो खेलाडी हामीले पाउनै पर्छ र हामीले चाहिँ गुलशन झा जस्तो खेलाडीलाई बसाल्नु हुँदैन, खेलाउनु पर्छ। त्यसै गरी भुर्तेललाई पनि 2 दिन बसाल्यो, आज होस आयो, अलिअलि रन बनायो। भुर्तेलले पनि राम्रो गरिरहेको छ, कमब्याक राम्रो राम्रो हुँदैछ, गोल लयमा आउँदैछन्। कुशल मल्लले पनि 30 रन बनायो, राम्रो छ। करण केसीले 3 विकेट लियो, बलिङमा त करण केसीको वाहवाही नै छ, लयमा नै छन् करण केसी। सन्दीप लामिछाने 1 विकेट लिएको छ, दिपेन सिंहले 1 विकेट लिएको छ। तर चाहिँ यी दिपेन सिंह ऐरी, रोहित पौडेल जस्ता खेलाडीहरू बिचमा आउने जाने भए नै हाले। रोहित पौडेलको त त्यही ताल हो, आउँछन् अनि जान्छन्, पभलियन फर्के जस्तै भन्छन् उनी, माइतबाट आएर अझ ससुराल गए जस्तै गर्ने हुन्, आउने अनि जाने, एक दुई, एक दुई बनाउने अनि जाने हो, त्यही भइरहेको छ। माइत आउने अनि जाने चाहिँ रोहित पौडेलले गरिरहेका छन्। तर गुलशन झाले चाहिँ एकदम राम्रो छ, आउने अनि राम्रोसँग बनाउने, राम्रोसँग खाने पकाउने र राम्रोसँग बलिङ राउन्ड बनाउने, त्यसपछि चाहिँ जाने गुलशन झाले गरेका छन्।
Gulshan Jha player of the match पनि बनेका छन्।
हामी थप अपडेटका साथ भेट्ने नै छौँ। त्यति बेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।